Tashi Delek guys, गाइजहरू, होइन, यदि तपाईँहरू अप्पर मुस्ताङ घुम्दै आउँदै जाँदाखेरि बाटोमा यो गाउँ देख्नुभयो भने मलाई कि त यहाँ कमेन्ट छोड्नु कि त मलाई मेसेज गर्नु, किनकि नानी तिम्रो गाउँ मैले देखेँ है भनेर के। यो गाउँ चाहिँ मेरो जन्मभूमि गाउँ हो। अनि यसको गाउँको अहिलेको भ्यू यस्तो खतरा छ न। अब यो माथिको डाँडाबाट चाहिँ मान्छेहरू मोटरको बाटो त्यो माथिबाट छ, अनि त्यहाँबाट चाहिँ सुइँ लगाएर गएर कुनैले फोटो खिचेको, कुनै त्यहाँ बसेको, कुनैले दृश्य हेरेको देख्छु होइन। सो मलाई पनि आफ्नो गाउँ चाहिँ यस्तो हेर्दा यति राम्रो देखेछ। अहिले चाहिँ पुरै कलर कलर के। यहाँ एउटा हेर्नु, यो रुखको अब रुख पहेँलो भइसकेको छ, अनि हरियो रुख छ, अनि त्यहाँ हिमाल हेर्नु होइन। त्यसपछि चाहिँ त्यो रातो गुम्बा, अनि त्यहाँ सेतो स्कुल, अनि त्यहाँ एउटा होटल छ, त्यहाँ माथि एउटा होटल छ होइन। अहिले यसरी निहालेर हेर्दाखेरि मेरो गाउँ यस्तो राम्रो देखेछ। अब खेतहरू पुरै थन्काइ, बालीसाली थन्काएर अहिले खेतको दृश्य पनि हलो जोतेको अथवा त्यहाँ चाहिँ खेतमा यतिको राम्रो दृश्य देखिरहेको छ। मान्छेहरू यही भ्यूहरू हेर्नको लागि नै अप्पर मुस्ताङ आउनुहुन्छ, अनि हामी यहाँ बसेकोले चाहिँ किन नहेर्ने त? त्यही भएर म निहालेर हेर्दैछु मेरो गाउँलाई चाहिँ यस्तो खतरा, यतिको राम्रो, आहा जस्तो लागेको छ होइन। सो यदि तपाईँहरू अप्पर मुस्ताङ घुम्दै जानुहुन्छ र यो बाटोबाट यो माथिको भिरालो छ नि हो, त्यहाँबाट मोटरको बाटो छ, त्यहाँबाट जाँदाखेरि मेरो गाउँ देख्नुभयो भने कि त मलाई मेसेज गर्नु कि त यहाँ भिडियोमा कमेन्ट गर्नु होला। र मेरो गाउँको नाम हो गिलिङ, साङ्बुचेनको माथि छ गिलिङ, घमीको तल। यतिको ठुलो बजार जस्तो सहर, बजार त होइन, गाउँको बिचबाट मोटरको बाटो छ, तर पनि मान्छेहरू घुम्न आउँदैन, भित्र छिर्दैन। मुस्ताङ घुम्न जाने भन्छ, सुइँ गएर बोर्डर जान्छ, फर्केर आउँछ, अनि मुस्ताङमा केही छैन भनेर गुनासो पोख्छ होइन। सो गाउँको बिच बाटोबाट पनि आउने एकचोटि ट्राई गर्नु होला, मेरो गाउँमा घुम्नु होला, भिजिट गर्नु होला। र यो भिडियो लास्टसम्म हेर्नुभएको छ भने पनि मनैदेखि होर्छे, बाई।